रामको चेत मञ्जरी भित्र मधु हो आदर्श, समाज हाम्रो सुन्दर पार्न बनेको कर्तव्य। रामको चेत मञ्जरी भित्र मधु हो आदर्श।
चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कवयित्री पत्रकार रेणुका भट्टराई। नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
हार्दिक धन्यवाद, नमस्कार।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
योगादिता तही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। फर्कन्न भैया तिमी फर्की जाऊ, यो राज्यको काम तिमीले चलाऊ। यसरी यो वाचन गरिरहँदा हाम्रो अहिलेको वर्तमान अवस्थामा यो राज्यकै लागि, यो कुर्सीकै लागि भाइ भाइ लडिरहेका छन् र भाइ भाइ लड्दा भाइ फुटे गवार लुटे भने जस्तै अवस्थामा हामी उभिएका छौँ। रामायणका श्लोकले हामीलाई पक्कै पनि चेतना गराउनेछ। मलाई लाग्छ यो सन्देश दुई भाइको सत्ता समर्पणको कुरा छ। भरतले रामलाई चाहिँ यो दाजुकै हो सत्ता, म कसरी गर्न सक्छु भनेर समर्पण गरिरहेको छ र रामले यो तिमीले चलाऊ म त फर्कन्न भनेर चाहिँ त्यो समर्पण, दुई भाइको यो समर्पण यति आदर्शमय छ। तर वर्तमान हाम्रो राज्य अवस्थामा यो समर्पण भाव नभएर नै होला आज हामी धेरै नेपालीहरू दुखी छौँ। राम राज्य हुन सकेको छैन, दुःख लाग्छ।
आज लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, यहाँले महाकविलाई कसरी सम्झना गर्नुहुन्छ?
आज लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, यसमा म आफै पनि उहाँलाई आदर्श मान्छु। उहाँकै आदर्शलाई पछ्याएर झ्याउरे छन्दको मुना मदन सबैलाई मनपर्ने र मलाई पनि असाध्यै धेरै मनपर्ने र मेरो प्रेरणाको स्रोत, मेरो आदर्शको स्रोत नै महाकवि लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ। र त्यो आदर्शलाई पछ्याएर आज म उहाँकै स्मृतिमा, उहाँकै सम्झनामा, उहाँले गर्दै गरेको कामको आधा केही पर पुगिरहेको कुरालाई अगाडि जोड्दै झ्याउरे छन्द कविता लेखन पुनर्जागरणको अभियान सुरुवात गरेको छु। र उहाँलाई यही मञ्चबाट, यही आवाजबाट कहाँ हुनुहुन्छ मलाई आशीर्वाद दिनु भन्न चाहन्छु।
यहाँ देवकोटाबाट प्रभावित हुनुहुन्छ?
हजुर।
मञ्जरी खण्डकाव्य पनि लेख्नुभयो, प्रकाशित गर्नुभयो।
हजुर, जसरी म प्रभावित भएँ मुना मदनबाट, म 18 वर्षको कलिलो भएमै मैले मञ्जरी खण्डकाव्य लेखेँ झ्याउरे छन्दमै। र यो लेखेको चाहिँ 2057 साल भाद्र 1 गते एक रातमै मैले लेखेँ र यसलाई प्रकाशन चाहिँ 2061 सालमा चाहिँ प्रकाशन गर्न पुगेँ। तर किन चाहिँ यहाँले प्रश्न गर्नुहोला, झ्याउरे छन्दमै तपाईँले किन लेख्नुभयो, अरू छैन भनेर सोध्नुहोला। तर म भनिहालेँ, मेरो आदर्श, मेरो प्रेरणाका स्रोत भनेको लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ र उहाँको अहिलेसम्म नै सर्वाधिक लोकप्रिय, सबैभन्दा बढी प्रकाशन भएको र सबै जनजनका मुखमा आवाज गुन्जिएको चाहिँ मुना मदन झ्याउरे छन्दकै हो। र मैले अहिले अभियान सुरुवात गरेको धेरै भएको छैन, बडो संयोग यहाँले मलाई यो कार्यक्रममा सम्झिदिनु भयो, धेरै धेरै कृतज्ञ छु। भानुभक्त आचार्यको जन्म जयन्तीको दिन 2081 साल असार 29 गतेकै दिन उहाँलाई साक्षी राखेर झ्याउरे छन्द कविता पुनर्लेखन हैन, झ्याउरे छन्द कविता लेखनको पुनर्जागरण अभियान चाहिँ मैले त्यही दिनबाट सुरुवात गरेर दुईटै स्रष्टाप्रति म नमन नमन र दुवैजनाबाट म प्रभावित हुँदै छन्दलाई विश्व बजारमा पुर्याउने, झ्याउरे छन्दलाई हाम्रो आफ्नो मौलिक छन्द हो, यसलाई विश्व बजारमा पुर्याउने मेरो यो अभियान चाहिँ मैले यसरी सुरुवात गरेँ। र देवकोटालाई आदर्श बनाउँदै अनि फेरि रामायणको रामलाई आदर्श बनाउँदै मञ्जरीलाई साथमा लिएर उठिरहेको छु र हाम्रा मौलिक आफ्ना नेपालीपनलाई हामी विश्व बजारमा पुर्याउँ। जस्तो जापानमा साहित्यको क्षेत्रबाट हेर्दा के छ भन्दा जापानमा हाइकु छ भने जस्तै हाम्रो चाहना चाहिँ यो अभियानको चाहना भनेको नेपालमा साहित्यमा के छ भन्दा हाम्रो मौलिक झ्याउरे छ भन्ने गराउने मेरो यो उद्देश्यमा चाहिँ उहाँहरूको मलाई एकदम अनन्य चाहिँ आशीर्वाद, यहाँहरूको साथ सहयोग र सबैजनालाई मैले यो कार्यक्रमबाट पनि आह्वान गर्न चाहन्छु, हाम्रो मौलिकता बोकेर हामी विश्व बजारमा जाउँ, हाम्रा आफ्ना पहिचान लिएर जाउँ। हामी नेपाली विश्वमा सगरमाथाको देश नेपाल भनेर चिनिए जस्तै, गौतम बुद्धको देश नेपाल भनेर चिनिए जस्तै वाङ्मयमा के छ त, साहित्यमा के छ भन्दा झ्याउरे छ हाम्रो भनेर चिनाउनेसम्म गर्न सकियो भने साँच्चीकै देवकोटालाई सम्झिएको र उहाँलाई सम्मान गरेको ठहर छ जस्तो मलाई लाग्छ।
मञ्जरी वास्तवमा के हो?
मञ्जरी यसको शब्दको शाब्दिक अर्थ त तुलसीको बिउ हो। मञ्जरी आफैमा पवित्र हो। एउटा तुलसीलाई हाम्रो पौराणिक हिन्दू परम्परा अनुसार एउटा हैन अब तुलसी विष्णु भगवानको हैन एउटा वृन्दाले चाहिँ विष्णु भगवानलाई श्राप दिएर चाहिँ तुलसी बन्नु भनेर दिएको श्रापको प्रतिरूप विष्णु भगवानको एउटा रूपको रूपमा हामीले मान्छौँ, पूजा पनि गर्छौँ र सम्मान पनि गर्छौँ। हाम्रो वैदिक सनातन धर्ममा चाहिँ यो छ। तर यो एउटा नाम पनि हो, यो आफैमा शाब्दिक अर्थ हो। तर यहाँले सोध्नुभएको प्रश्नको उत्तरमा चाहिँ मञ्जरी एउटा नारी पात्र हो। यो नेपाली नारी मात्र होइन, यो विश्वका फिमेलहरू छन्, जो महिलाहरू छन्, जो नारी छन्। सृष्टिले दुईवटा प्रकृतिले अथवा भगवानले भनौँ के भनेर बुझिन्छ, दुईवटा संरचना दिनुभएको छ सृष्टि चलाउनलाई, एउटा पुरुष एउटा नारी। र पुरुष र नारी बराबर भएपछि नै यो संस्कृति, यो संसार चलेको छ, यो सृष्टि चलेको छ। यो सृष्टिलाई समानान्तर चलाउनलाई दुईवटा कुराहरूको चाहिँ भगवानले सृष्टि गर्नुभयो अथवा प्रकृतिले सृष्टि गर्नुभयो। तसर्थ यी दुईटै आफैमा उति नै बराबर मूल्य र मान्यतामा छन् र मञ्जरी पनि त्यो एउटा नारी पात्र हो जसले एउटा सृष्टि चक्र र सम्पूर्ण एउटा नारीले गर्ने भूमिका निर्वाह गर्ने हो। र अब शीर्षक रह्यो मञ्जरी खण्डकाव्य किन भन्ने यहाँको प्रश्नको उत्तरमा चाहिँ मञ्जरी मैले भने यो एउटा नारी पात्र हो। विश्वको नारीका समस्याहरू छन् र हाम्रा धेरै धर्म संस्कृति आफ्ना ठाउँमा सुन्दर छन्, तर त्यसलाई प्रयोग गर्ने प्रयोगकर्ताहरूले गलत प्रयोग पनि गरिरहेका छन् र त्यहाँभित्र मञ्जरीहरू मरिरहेका छन्। र मञ्जरीहरूलाई मार्नु हुँदैन, मञ्जरीहरूलाई पुनर्जीवित गराउँदै सृष्टि चक्र चाहिँ नियमित चलाउनु पर्छ, सृष्टिलाई बन्द गर्न पाइँदैन भन्ने आवाज पनि हो यहाँनिर। किनभने हाम्रा संस्कारले पनि कतिपय कुरा चाहिँ अब यसलाई प्रयोग गर्नेहरूले प्रयोग त्यस्तै गरिदिए होलान्, सायद धर्म संस्कृतिमा चाहिँ यी कुरा भनिएका छैनन्, बराबर भनिएको छ। जसरी सीता मातालाई जति सम्मान हामी गर्छौँ, रामलाई उति नै आदर्श भन्छौँ होला। उहाँहरूको व्यक्तिगत जीवनमा चाहिँ रामले सीतालाई दुःख दिएको भन्ने एउटा पोइन्ट पनि छ नि त। धोबीले भनेकै भरमा चाहिँ सीतालाई वन पठाउँदाखेरि सीतावादीहरूले चाहिँ अन्याय गरे, सीतालाई रामले चाहिँ यस्तो बच्चा पेटमा भएको मान्छेलाई चाहिँ घरबाट चाहिँ निकाल्नु कति अन्याय गरेको छ भने त्यो पाटोमा त आफ्नो छ होला होइन। त्यस्तै ती पाटाहरू चाहिँ अलि माथि उठेर आउँदाखेरि चाहिँ सकारात्मक कुराहरू त्यसमा पनि केही अर्थ थियो होला नि त। रामले सीतालाई वन पठाउनुको केही अर्थ थियो होला, केही त्यहाँ कुनै प्रयोजन थियो होला, त्यहाँसम्मको दूरदर्शिता कम भएका छन्। र यो धर्म प्रक्रियालाई प्रचार गर्ने प्रचारकहरूको अब के भन्ने अलिकति क्षमता कम पनि हो। त्यसकारणले यस्ता मञ्जरीहरू, यी मञ्जरीहरू सीता पनि हुन्, यी मञ्जरीहरू पार्वती पनि हुन्, यी मञ्जरीहरू नवदुर्गा पनि हुन्, यी मञ्जरी धरती माता आमा पनि हुन्। र यो मञ्जरीहरू यो विश्व सृष्टि आमा हैन, विश्वमा हेर्ने विश्व चक्रमा एउटा धरती र आकाश छ नि त, धरती पनि हो। त्यसकारण यी मञ्जरीहरूलाई संरक्षण गर्नुपर्छ र छोरी जन्मदै फरक दृष्टिकोणले हेर्नु हुँदैन भनिएको छ यहाँनिर। छोरी जन्मदै बुवाको अनुहार किन अँध्यारो हुन्छ हैन, त्यो बुवाको अनुहार चाहिँ किन अँध्यारो हुने, बुवालाई चाहिँ किन छोरै चाहिन्छ भन्ने कुराका यी विभेदहरू पनि छन् मञ्जरीमा। यी सबै धेरै कुराहरू छन् मञ्जरीभित्र।
तपाईँको सिर्जना मञ्जरी र रामायणकी सीता बीच कसरी तुलना गर्न सकिन्छ?
अब यहाँनिर चाहिँ उस्तै उस्तै छन्।
सीताले पनि रामको आदर्शतालाई सम्मान गर्दै उहाँ जङ्गल जानुभयो र त्यहाँनिर रामले अरू कुनै पात्र उपस्थित गरिदिनु भयो, विश्वामित्र होइन, उहाँको संरक्षणमा चाहिँ सीता गएर अब आफ्ना पुत्रहरू प्राप्त गर्नुभयो र अप्रत्यक्ष रूपमा रामले उहाँलाई प्रेम नै गर्नुहुन्थ्यो भन्ने कुराको परिभाषा त अर्कै छ। र तर उहाँलाई सम्मान गर्दै गर्दाखेरि सीताले कहिले पनि रामलाई अपमान गर्नु भएन। उहाँले जे गर्नुभयो ठिक गर्नुभयो, मेरो आदर्श उहाँ हो, मेरो सर्वस्व उहाँ हो भनेर चाहिँ उहाँले जति सम्मान गरेर जसरी उहाँले पठाउनु भयो उहाँ सरस जानु, उहाँले विद्रोह गर्नु भएन नि त। ए विद्रोह गर्नु म जान्न, किन जान्छु, मैले दोषै छैन मेरो, अरूले आरोप लगाउँदैमा म मान्छु भनेर भन्नु भएन। उहाँले चाहिँ उहाँको आदर्शतालाई सम्मान गरेर जानुभयो भने यहाँनिर मञ्जरी पनि अब जुन किसिमले उनी अब यहाँनिर मुना मदन पनि जोडिन्छ होइन, देवकोटाको मुना मदन पनि जोडिन्छ। देवकोटाको मुना मदनमा मदन भोट जान्छन् हैन, र आज पनि धेरै मदनहरू भोट गएका छन् र मुनाहरू मरिरहेका छन्। तर अहिले पछिल्लो समय चाहिँ मुनाहरू मरिरहेका छैनन्, अर्को मदन खोज्दै हिँडिरहेका छन्। यो दुर्भाग्य हो। र यहाँनिर मञ्जरीलाई पनि एउटा आदर्श सीतासँगै किन जोडेको छु भने मञ्जरीको श्रीमान मरेर बाकसमा आउँदा मञ्जरी अरू मधु के अरे अरू मान्छे खोज्दै हिँडिनन् उनी। अहिलेको अवस्थासम्म उनी हिँडिनन्, यथास्थितिलाई स्वीकारिन्, धर्म संस्कृतिले दिएको कुरालाई उनले स्वीकारिन्। उनलाई बोक्सीको दोष लगाइयो, अन्धविश्वासका त्यो ढोङहरू मचाउनेहरूले उनलाई एउटा बोक्सीको आरोपमा चरम यातना दिए। उनी विधवा भइन्, आफ्नो मान्छे गुमाइन्, उनी आफैमा आफैमा पीडामा थिइन्, त्यसमाथि नुनचुक थप्ने काम भयो, घरबाट बहिष्कार गराइयो, समाजबाट बहिष्कार गराइयो र उनले त्यो कुरालाई विद्रोह गरिनन्। जसरी सीताले गरिनन्, सीताले गर्नु भएन, त्यसरी मञ्जरीले पनि गरिनन्। यथास्थितिवादमा चाहिँ उनले त्यसलाई चाहिँ स्वीकारेर अब यहाँनिर भिन्नता चाहिँ कहाँ छ भने सीता मातालाई संरक्षण गर्न चाहिँ विश्वामित्र आइपुग्नुभयो होइन त। तर अब यहाँ मञ्जरीलाई संरक्षण गर्ने चाहिँ हाम्रो समाजमा त्यो संरचना थिएन।
विश्वामित्रले विवाह गराइदिनु भयो, यतापट्टि हनुमानजी आउनुभयो।
हजुर, हनुमानजी आउनुभयो होइन। अनि त्यसपछि अब यहाँनिर चाहिँ के छ भने सीता माता र मञ्जरीको कुरामा चाहिँ सीता माताले यथास्थितिलाई स्वीकार्नुभयो होइन, किनभने राम हुनुहुन्छ नि त, उहाँको मनभित्रै हुनुहुन्छ नि त होइन, साथमा हुनुहुन्छ। तर मञ्जरीको त श्रीमान हुनुहुन्न थियो, सम्पूर्ण श्रीमान नै हो। श्रीमान नै गुमाइसकेपछिको अवस्था, एउटा अबला नारीको अवस्था कति कारुणिक छ भन्ने कुरा त्यो समय, जुन समय मैले 2057 सालमा यो मञ्जरी लेखिरहेकै समय म स्मरण गराउन चाहन्छु, सञ्चारकर्मी धेरै साथीहरूलाई थाहा छ, पश्चिमको कुनै सरस्वती नाम गरेकी विधवा महिलालाई बक्सीको आरोप लगाएर दिशा पिसाब खुवाउने काम अभद्र व्यवहार भएको थियो। त्यो सनसनीपूर्ण समाचार आएकै समयमा मैले मञ्जरी लेखेको हुँ। यो सत्य घटना हो, हाम्रो समाजको प्रतिनिधि घटना हो। र त्यसरी अभद्र व्यवहार गरिएकी मञ्जरी अब कहाँ जान्छन् त? त्यहाँ त कुनै आदर्श पुरुष आएको छैन, हाम्रो समाजमा छैन। धेरै महिलाहरू, धेरै मञ्जरीहरू, धेरै सीताहरू चाहिँ अग्नि परीक्षा दिन सक्दैनन्, सकेनन् र धेरै मरे। कोही हाम फालेर मरे, कोही पासो लगाएर मरे, कोही विष खाएर मरे, कोही भिरबाट खसेर मरे, धेरैजना मञ्जरीहरू मरे, तिनीहरूलाई बचाउन सकिएन। मलाई लाग्छ 57 सालमा मैले यो मञ्जरीलाई बचाउने कोसिसमा लेखेको कृति यदि त्यो समय अनुसार चर्चामा आएको भए, 61मा प्रकाशन भएर चर्चामा आएको भए आज 20 वर्षमा कम्तीमा 20 जना मञ्जरीहरूलाई बचाउन सक्थेँ होला। त्यो चेतना यसमा मैले दिने कोसिस गरेको छु। र सीतासँग भन्नुभयो, सीताले त पटक पटक अग्नि परीक्षा दिन सक्ने शक्ति त रामले दिनुभएको थियो नि त, राम त जीवितै हुनुहुन्थ्यो नि, तर मञ्जरीको चाहिँ हुनुहुन्न थियो। तर नहुँदा के गर्ने त भन्दा मैले चाहिँ यसमा अनि राम जस्तै अर्को एउटा आदर्श पुरुष जन्माएँ। आज कस्तो खुसी लागेको छ मलाई। आज राम आदर्श पुरुषको विषयको यो कार्यक्रम सँगसँगै मैले साँच्चीकै मञ्जरीलाई जोगाउन एउटा आदर्श पुरुष जन्माएर त्यो गाउँमा त्यो समाजमा शिक्षाको ज्योति बालिदिएर प्रौढ शिक्षा पढाएर एउटा शिक्षकले हो नि चेतनाको दीप बाल्ने त, एउटा गाउँको साधारण शिक्षकलाई त्यहाँ जन्माएर त्यो गाउँमा पठाएर शिक्षाको ज्योति बालेर गाउँका सबै मान्छेलाई प्रौढ शिक्षा पढाएर मञ्जरीलाई धरी शिक्षा दिइसकेपछि अनि उसले चाहिँ यो सबै गलत काम हुन्। हाम्रा धर्म संस्कृतिले कहीँ पनि नारीलाई यसरी बोक्सीको आरोप लगाउन मिल्दैन। उसको पति मरेको, ऊ एकल छ बिचरा, ऊ पीडित छ, उसलाई चाहिँ यस्तो व्यवहार गर्नु मिल्दैन। कहीँ पनि धर्म संस्कृति र कानुनमा के पनि छैन भनेर उसले जब एउटा आदर्श पुरुषको काम गरेर शिक्षा दिन्छ, त्यस पछाडि चाहिँ सबैजना आखिरी चेतनाले परिवर्तन हुने त रहेछ नि। सानो दीप बालेको परिवर्तन, गाउँ सबै परिवर्तन भयो। हिजो त्यो गाउँकाले ढुङ्गा र मुढाले हानेर त्यसलाई मारेर गाउँबाट निकाल्छु मञ्जरीलाई भन्ने त्यो समाजले पछि शिक्षाको ज्योति फैलेपछि मधु स्वयं आफैले सासु ससुरासँग गएर मञ्जरीको हात मागेको छ र विधवा विवाह गरेर त्यो समाजमा परिवर्तन देखाएको छ। बस कथावस्तु यति नै हो। र मैले राम जस्तै साँच्चीकै राम राज्य गर्नलाई राम जस्तै आदर्श पुरुष मधु जस्तै जन्मुनु जरुरी छ, अनि मात्रै सुन्दर र शान्त नेपाल बन्न सक्छ भन्ने कुरा मैले मञ्जरीमा चाहिँ उठाएँ। र सीता र मञ्जरीमा त्यति फरक छ, किनभने केही साथै नहुँदा भगवान्ले चाहिँ अब यता चाहिँ मञ्जरीको ठ्याक्कै रामको कुरा जोड्नुहुन्छ भने मैले मधुलाई राम बनाएँ र मेरो चेतनाले मलाई सायद भगवान रामले नै पठाउनु भयो होला, आदर्श पुरुष चाहिँ मधुर जन्माएर बचाऊ है मञ्जरीलाई भन्नुभयो, मैले बचाएँ। यो बचाउँदा बचाउँदै संयोग कस्तो पर्यो, आफूले लेखेको कुरा आफ्नै जीवनमा पछिल्लो समय संयोग पनि भयो। मञ्जरी एक्लो हुँदा आफ्नो मान्छे गुमाउँदाको पीडाको परिस्थितिमा म आफै उभिएपछि र यही कृतिले मलाई ठिङ्ग उभिएर प्रश्न गरिरहेको छ, परिवर्तनको सम्भाग त आफै बन भनेको छ। हेर्नुहोस् त,
कसरी तुलना गर्नुहुन्छ? कलिले उमेरमा मञ्जरी लेख्नुभयो, आखिर आफ्नो जीवनमा पनि मञ्जरीको चरित्र जस्तै होइन हुँदाखेरि के भन्नुहुन्छ?
यो भगवानको कृपा होला सायदै। सायद यो गर्न सक्नेलाई, सहन सक्नेलाई नै यो आउँछ। सायद मबाट केही गराउनु छ। हिजो पनि केही भयो एउटा ऐतिहासिक कामहरू, सायद त्यही होला।
दृष्टि अनुसारको सृष्टि हुन्छ भन्छन् नि।
र अर्को कुरा चाहिँ गजब लाग्ने कुरा यहाँले पनि सोध्नुभयो, भन्न चाहिँ छैटीको दिन भाग्य लेख्छन् भगवान आएर, तर होइन रहेछ। अहिले मलाई लाग्यो मैले त मेरो भाग्य त अलरेडी लेखेको रहेछु। मैले मञ्जरी कल्पना गरेर लेखिरहँदा मैले मेरै भाग्य आफ्नै कलमले लेखेर आज म त्यही भाग्यमा उभिरहेको छु। अचम्म लाग्छ यो संयोग सायद संसारमा कमै मान्छेलाई हुन्छ होला, आफूले कल्पना गरेको कुरा आफ्नै जीवनमा यसरी ठिङ्ग उभिएर त्यही भोग्नुपर्छ। म त एउटा स्रष्टा हो नि त, मैले त एउटा दृष्टिकोण राखेको हो नि त, समाज यो परिवर्तन हुनुपर्छ, रूपान्तरण हुनुपर्छ, यसरी म बाँच्नुपर्छ, बचाउनुपर्छ, मानवताको सन्देश दिएको हो नि त। त्यही ठाउँमा मलाई चाहिँ प्र्याक्टिकली एउटा उभ्याएर मलाई चाहिँ ठ्याक्कै यो मञ्जरीको एउटा पात्रको रूपमा मलाई नै किन पात्र बनाएर उभ्याएको होला, यो चाहिँ म आफै पनि प्रश्न गरिरहेको छु कि रेणुका त गर्न सक्छे, त एउटा अब परिवर्तनको सम्वाहक हुन सक्छेस्, तैँले गर्न सक्छेस् भनेरै होला सायद यो कृतिले मलाई प्रश्न गरिरहेको छ, त के त परिवर्तनको सम्वाहक बन भनिरहेको छ। अचम्म लाग्छ मलाई।
यो मञ्जरीको भावमा कुनै रामायणको प्रसङ्ग भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
कुरामा त मैले अघि नै भनिहालेँ, मलाई कस्तो आज गर्व लागेको छ, मैले जुन आदर्श पुरुष समाजमा उभ्याएर मञ्जरीलाई जोगाउने कोसिस गरेँ, हो यस्ता हजारौँ मञ्जरीहरू मरिरहेका छन् संसारभरि, र ती मञ्जरीहरूलाई बचाउन मधु जस्तै राम जस्तै आदर्श पुरुष जन्मुनु जरुरी छ। हरेक पुरुषले पनि त्यो आदर्शता अँगाल्नु जरुरी छ। अहिलेका पुरुषहरू कति हिंसक बनिरहेका छन्, के ती राम हुन् त? ती त राक्षस हुन् नि। त्यसैले हरेकले आफूलाई रामको चित्रबाट आफूलाई पनि एकचोटि निहालेर हेर्नु जरुरी छ। र एउटा आदर्श पुरुष जब बन्छ अनि त्यस पछाडि मात्र समुन्नत समाज, सुन्दर समाज र राम राज्य बन्छ। र नारी पनि सीता जस्तै आदर्श बन्नुपर्छ है। कति कुरा सीताले समर्पण गर्नुभएको छ नि त, पटक पटक अग्नि परीक्षा दिनुभएको छ। अग्नि परीक्षा दिन सक्ने तागतवर हुन्छन् है नारीहरू, कमजोर होइन। अझ भन्नुपर्दा प्रकृतिले त डबल क्षमता दिएको हुन्छ नि हामी नारीहरूलाई। आफूले आफूलाई पहिचान गर्ने हो, आफूले आफूलाई चिन्नुपर्छ, अरूले चिनाएको भरमा हुँदैन। पहिला आफूलाई चिन्ने, त्यसपछि हिँड्ने। पहिला आफूले आफूलाई चिन्ने अनि मात्र हिँड्ने। तपाईँ आफूलाई पहिला चिन्नुहोस् नारी, त्यसपछि संसार हिँड्छ पछि पछि, आफू अघि अघि। चिन्ने आफूलाई हो, हिँड्ने आफू हो, संसार त पछि पछि लाग्नेछ, तपाईँको पछि पछि लाग्नेछ। त्यसैले त नारी आफै चिन्नुपर्छ, आफै हिँड्नुपर्छ, आफूलाई पहिचान गर्नुपर्छ। अनि कहाँ कमजोर छन् र नारीहरू। त्यस्तै यो मञ्जरीसँग जोड्ने प्रश्नको उत्तरमा मैले अलिकति यहीँ आएपछि कोरेँ, लय पनि हालौँ। रामको चेत मञ्जरी भित्र मधुको हो आदर्श, रामको चेत मञ्जरी भित्र मधु हो आदर्श, समाज हाम्रो सुन्दर पार्न बनेको कर्तव्य, रामको चेत मञ्जरी भित्र मधु हो आदर्श, समाज हाम्रो सुन्दर पार्ने बनेको कर्तव्य, विधवा नारी विवाह गरी जीवन दिनेलाई, विधवा नारी विवाह गरी जीवन दिनेले, रामको राज्य बनाइदिनु मानव हुनेले, हजुर मानव हुनेले, विधवा नारी विवाह गरी जीवन दिनेले, रामको राज्य बनाइदिनु मानव हुनेले, हजुर मानव हुनेले। मञ्जरीको म थोरै वाचन गर्छु। जुन ठाउँ हुन्छ नारीको मान त्यही हुन्छ पवित्र, जुन ठाउँ हुन्छ नारीको मान त्यही हुन्छ पवित्र, विद्वान नारी भएमा अर्को पुस्ता नै सुध्रिन्छ, हजुर पुस्ता नै सुध्रिन्छ। यी रूढिवादी रीतिरिवाज अपच भन्दैछन्, जवान नयाँ नयाँ नै कुरा फुल्नु छ भन्दैछन्, समाज बीच मञ्जरी जस्तो दुःखमा परेका, तारण गर्ने आदर्श बनुन् आवाज आजका, मलम बनोस् मञ्जरी कथा भोगेको दुखाइ, नारीका दुःख सुखका कथा जीवन भोगाई, सङ्घर्ष गर्ने हिम्मत बढोस् हरेक नारीमा, जीवन नयाँ समयसँगै फैलियोस् कृतिमा, फैलियोस् कृतिमा। हस् धेरै धेरै धन्यवाद, यहाँले अवसर दिनुभयो, झ्याउरे छन्द अभियानको बारेमा केही बोल्ने अवसर पनि दिनुभयो।
हस्, धन्यवाद।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु भुवन सर हजुरलाई।
उहाँ हुनुहुन्थ्यो कवयित्री पत्रकार रेणुका भट्टराई। यही चिन्तनसँगै कार्यक्रमबाट बिदा माग्दछु। जाँदा जाँदै आज तिहारको लक्ष्मी पूजा, लक्ष्मी प्रसाद देवकोटाको जयन्ती, लक्ष्मी र लक्ष्मीप्रसाद देवकोटा एकै दिन जन्मेका। हामी सबै घरमा लक्ष्मीको वास होस्, हैन? लक्ष्मीप्रसाद देवकोटाको पनि भाव सबै घरहरूमा आओस्, हैन? यही शुभकामना दिन चाहन्छु। तिहारको शुभकामना।